सञ्चालकज्यू, पवित्र उद्देश्यले आयोजना गरिएको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण जो जससँग सम्बन्ध पक्षधर उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, बेनीघाट रोनाङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पीडित एक हौ मलेखुको पुलमा भेट हौ भनेर जुन कार्यक्रम गरिराख्नु भएको छ, सबैभन्दा पहिले म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने आँखा भएर पनि अन्धो भएको, कान सुन्ने भएर पनि बहिरो भएको, आफ्नो आमालाई पीडा दिने सन्तति जो कुलङ्गार सन्तान भनिन्छ, कुलङ्गार सन्तानलाई सच्याउने अर्को कुनै उपाय नभएपछि यो खैचडी बजाएर भजन गाउनु परेको। त्रिशुली नदी आमा हो र त्यो आमालाई बलात्कार गर्ने अपराधीहरूलाई कानुनको दायरामा ल्याउनका निमित्त तपाईँले जे पहल कदमी गर्नुभएको छ, तपाईँ हाम्रो जिरो अनिवार्य छ। यिनको हार अन्याय छ, यिनले अन्याय गरेका छन्, अन्याय गर्ने यिनले जित्ने छैन, यिनलाई लागेको छ एकछिनको न्यानोपन लिएर यिनलाई लागिरहेको छ, केही गर्न सक्दैन। यिनलाई लाग्नुपर्ने हो यो लोक होइन, परलोकमा छ भने पनि त्यहाँ गएर सजाय भोग्न तयार हुनुपर्छ। किनभने यिनले नीति नियम विधि प्रणाली प्रक्रिया सबै ध्वस्त बनाएका छन्। एक महिना भइसक्यो बेलुका रोनाङ गाउँपालिकाले सिडिओ कार्यालयमा, जिल्ला समन्वय समितिमा, जिल्ला प्रहरी कार्यालय, एसपी कार्यालयमा निवेदन बुझाएको। कृपया तपाईँहरू आँखा देख्नुहुन्छ कि हुँदैन? यदि देख्नुहुन्छ भने त्रिशुलीमा कहाँ पानी परेर बाढी आइराखेको छ, तपाईँहरू यो बाटो हिँड्दा कताबाट हिँड्नुहुन्छ? धादिङ आवाज कहाँबाट हिँड्नुहुन्छ? म हिजो मात्रै नारायण घाटबाट आएँ, यही लेदो नारायण घाटसम्म पुगेको छ। त्यताका मान्छेहरू खराब छन्, धिक्कार छ, यिनको त कहिल्यै भलो हुँदैन भनिराखेको छ, उनको श्राप हामीलाई लाग्नेवाला छ। यदि हामी बेलैमा सुध्रिएन सुधार्न सकेन भने मलाई विश्वास छ तपाईँहरूको यो एकताले, तपाईँहरूले उठाउनु भएको न्यायको सिद्धान्तले मलाई आत्मविश्वास बढेको छ। चाहे जुनसुकै मूल्य चुकाउन किन नपरोस्, बेनीघाट रोनाङ गाउँपालिका चुक्ने छैन। मतियाहरूलाई, माफियाहरूलाई, बसेदारीहरूलाई, चाहे जुनसुकै दर्जाको किन नहोस्, यसका भित्र अन्तर्मुण्डमा पुगेर पनि त्यो भन्छ नि डाक्टरले, एक्सरे गरेर रोग देखेर भने एमआरआई गर्नुपर्छ अथवा सिटी स्क्यान गर्नुपर्छ। सिटी स्क्यानले गरेर पनि देखेर भने एमआरआई गर्नुपर्छ। त्यो गर्नुपर्छ भने पनि हामी तयार छौँ। तर यिनलाई नाम राज्य गर्ने ठाउँबाट त्रिशुलीमा सधैँ लेदो लगाएर करोडौँ सम्पत्ति तुल्याएर यिनलाई नरलोकमा बास बस्न दिने छैनौँ। यो धरतीमा